Guys, welcome back to my channel है। र आज कृष्ण जन्माष्टमी, देउराली नेवाः खलाद्वारा फेरि कृष्ण हिजो राति जन्मेपछि आज फेरि हाम्रो जात्रा अहिले बेलुका सुरु हुँदैछ। र हाम्रो कृष्ण जात्राको भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र योभन्दा पहिलाको गएको वर्षको पनि मैले भिडियो हालेको छु है, त्यो पनि हेर्नुहोला है त। र अब मारुनी नाच सुरु हुन लाग्छ है।
र कृष्ण जात्रा हाम्रो घर निर आइपुगेको छ है। ए मेरो घर है गाइज।
सबिन भ्लग्सको घर है गाइस।
ल हेर्नु है, जात्रा हेर्न मान्छेको भिड कति छ है। राधा बनेको है सानो नानीहरू। नेवा खलाको अध्यक्ष रामलाल श्रेष्ठ चाहिँ पहिला चाहिँ कंस बनेर एकदम राम्रो प्रस्तुत गर्नुहुन्थ्यो र अहिले चाहिँ त्यो सुचारू हुन सकेन। अब कहिले हुन्छ यो? पहिला जस्तो थियो नि 2 बजीसम्म 3 बजीसम्म कृष्ण कंस बन्ने यो विभिन्न जात्राहरू निकाल्ने, त्यो अब कहिलेबाट सुरु हुन्छ त्यसरी?
यो कंसको नाटक गर्नलाई महिषासुर र दसैँमा महिषासुरको नाटक गर्नलाई म आफैले पनि पहल गर्थेँ। हाम्रो उमेर पनि थियो त्यस बेलामा, हाम्रो जनशक्ति पनि थियो र हामीले दसैँको महिषासुर र देवीले महिषासुर मारेको र कृष्णले कंस मारेको नाटक हुबहु हामी उतार्थ्यौँ र यो सजीव चित्रण हुन्थ्यो। आजकल विभिन्न मिडियाले गर्दाखेरि र यो हाम्रो उमेर पनि गएको कारणले गर्दा हामी अलिक कान ढालेको मात्रै हो। अब हामी यो अहिलेदेखि हामी ठुलो यो समूह बसिरहेका छौँ र अर्को सालदेखि हामीले सल्लाह मिल्यो भने म फेरि त्यो नाटकमा तयार भएर सबैलाई तयार गराएर म नाटक बनाउन सक्छु। मलाई स्वास्थ्यले साथ दियो भने अर्को साल नाटक मञ्चन गर्न सक्छु मैले।
अब मारुनी नाच सुरु भयो है गाइज।
पट्टु। र आजको जात्रा चाहिँ पानीले गर्दा पनि अलिकति छिटो सकियो होइन, र एकदम रमाइलो भयो।
पानी पर्यो गाइस।
मारुनी बहिनीहरू पनि राम्रो नाच्नुभयो। हाम्रो वित्तीयसँग सोद्धा भए कस्तो लाग्यो आजको जात्रा, कस्तो लाग्यो भनेर?
आजको जात्रा एकदम रमाइलो लाग्यो।
राम्रो लाग्यो।
अङ्कलको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
र हाम्रो कृष्ण जात्रा हेर्ने भनेर हाम्रो तता चाहिँ काठमाडौँबाट पनि आउनुभएको छ है। तता कस्तो लाग्यो कृष्ण जात्रा?
मलाई धेरै राम्रो लाग्यो। म ठ्याक्कै यस्तै चानस पारेर आएछु नाच हेर्न। मेरो भदैनीको नि हेरेँ।
काठमाडौँमा हुन्छ कि हुने यस्तो जात्रा?
काठमाडौँमा हुन त हुन्छ, अलि टाढा टाढा हुन्छ हामी बसेको ठाउँ चाहिँ।
माइतको भएर मन परेको।
धेरै राम्रो लाग्यो। मेरो भदैनी नाचेको झनै राम्रो। नमस्ते भन सबैलाई। ए ल।